नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, हामी फेवा टेलिभिजनबाट यति बेला कार्यक्रम गण्डकी गन्तव्य लिएर हामी मानव सेवा आश्रममा आइपुगेका छौँ। यो मानव सेवा आश्रम पोखराको ह्याङ्जामा रहेको छ। हामी तपाईँसँग यस्तो विषयमा कुराकानी गर्दछौँ जुन चाहिँ यहाँ एउटा महायज्ञ हुँदैछ, यहाँ निर्माणको कार्य पनि भइराखेको छ। यसैका जुन चाहिँ नि फाउन्डर हुनुहुन्छ हामीसँग रामजी सर हुनुहुन्छ। हामीले उहाँसँग भेट्नको लागि धेरै ठुलो प्रयास पनि गऱ्यौँ र उहाँसँग भेट्नको लागि त्यति सजिलो माध्यम पनि थिएन, तर अहिले यो महायज्ञले यो अवसर जुराएको छ। हामीसँगै हुनुहुन्छ, उहाँलाई हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुर।
व्यस्त हुनुहुन्छ?
व्यस्त भन्दा नि सेवामा मस्त छौँ।
मस्त हुनुहुन्छ। म सिधै क्वेसनतर्फ नै लाग्न चाहेँ होइन, यो मानव सेवा आश्रम अनि मानव सेवा फाउन्डेसन भन्ने एउटा दुविधा पनि छ, यो क्लियर पारिदिनुहोस् न।
मानव सेवा आश्रम 2069 साल भाद्र 13 गते मकवानपुर हेटौँडामा स्थापना भएर अहिले सातै प्रदेशको 23वटा जिल्लामा 34वटा सेवा केन्द्रहरू मार्फत नेपालको सडक पेटी र सार्वजनिक स्थलमा बेसहारा भएर अभिभावकविहीन भएर रहनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनी बाबु नानीहरूको आश्रयस्थल हो। जसको कोही छैन, जसको केही छैन, उनीहरूको मानव सेवा आश्रम छ र विशुद्ध सडक पेटी र सार्वजनिक स्थलमा बेसहारा भएर रहेका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको आश्रयस्थल हो भने सँगसँगै मानवता प्रवर्धन गर्ने महाअभियान हो। स्वाभाविक रूपले अहिले पोखरामा जब हामीले महायज्ञ गर्ने भनिरहँदा अहिले धेरै हाम्रा शुभेच्छुक सहयोगी पोखरावासी गण्डकी प्रदेशवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा मानव सेवा आश्रम र मानव सेवा फाउन्डेसन एउटै होइन र एक वर्ष अगाडि मात्रै यज्ञ गरेको होइन र भन्ने खालको कन्फ्युजन छ। म यो टेलिभिजनको माध्यमबाट, फेवा टेलिभिजनको माध्यमबाट यो भ्रममा नभइदिनका लागि अनुरोध गर्छु। योभन्दा अगाडि केही समय अगाडि भएको महायज्ञ त्यो फरक संस्थाले गरेको, मानव सेवा भनेपछि मान्छे झुक्किनु भयो र मानव सेवा आश्रमै हो भनेर पनि धेरैजनाले गएर त्यहाँ सहयोगहरू गर्नुभएको हामीसँग अनुभवहरू छ। तर त्यो संस्थाले पनि आफ्नो ठाउँमा राम्रो कर्म गरिराख्नु भएको छ, तर विशुद्ध फरक संस्था हो।
यो कुरा चाहिँ क्लियरली रूपमा चाहिँ हामीलाई पनि थाहा थिएन, यहाँले प्रष्ट रूपमा जानकारी गराइसक्नु भएको छ। यति बेला फेवा टेलिभिजन हेरेर बसिराख्नु भएको छ भने पक्कै पनि यहाँ पनि क्लियर भइसक्नु भएको होला। हुन त मानव सेवा मानव सेवा नै हो, तर कहिलेकाहीँ कुनै कुराहरू गर्दाखेरि बिजनेसको हिसाबले पनि गरिन्छ भने अहिले यहाँ हामी जुन मानव सेवा आश्रममा रहेका छौँ यो चाहिँ नि विशुद्ध सामाजिक अभियान रहेको छ, जुन चाहिँ नि सामाजिक, त्यसमा पनि मानवतामा सामाजिक सेवा सबै जीवन आफ्नो जीवन सुम्पिएको व्यक्ति हुनुहुन्छ जो चाहिँ हामीसँगै हुनुहुन्छ र उहाँसँग धेरै कुराकानी गर्नुभन्दा पनि अहिले चाहिँ हामी यो महायज्ञ के को लागि छ भन्ने कुरा पनि हामी कोट्याउन चाहन्छौँ। यहाँलाई मैले राख्न खोजेको कुरा चाहिँ जुन यो महायज्ञ गर्दै हुनुहुन्छ होइन, महायज्ञ विभिन्न मठ मन्दिरमा हुन्छ होइन, फरक महायज्ञ यो चाहिँ नि जुन मानव सेवा आश्रमले गर्न लागेको छ यसमा चाहिँ फरक के छ, के का लागि गर्न खोज्नुभयो, यी कुराहरू प्रस्टाइदिनु न।
हजुर, विशेष गरी मानव सेवा आश्रमले गर्ने हरेक महायज्ञ, यो अहिले हाम्रो हुन लागिरहेको यज्ञ चाहिँ हाम्रो 14औं यज्ञ हो। योभन्दा अगाडि विभिन्न जिल्लामा सम्पन्न भइसकेको छ र 4 वर्ष अगाडि, लगभग 4 वर्ष अगाडि पोखरामा यही ठाउँमा पनि हामीले यज्ञ सम्पन्न गरेर अहिले मानव सेवा आश्रमको यो भवन निर्माणको कार्य लगभग 75% सम्पन्न भइसकेको छ। अब औपचारिक समुद्घाटनको हामी तयारीमा छौँ। लक्ष्मीनारायण मन्दिर पनि निर्माणाधीन अवस्थामा छ। यो अवस्थामा हामी आइपुगेका छौँ र अब हामीले गर्न खोजेको यज्ञ भनेको विशेष गरी 4वटा उद्देश्य छ। एउटा, निर्माणाधीन अवस्थामा 75% निर्माण कार्य सम्पन्न भइसकेको यो मानवताको मन्दिर, यो जसको कोही छैन, जसको केही छैन, उनीहरूकै लागि बनेको यो भवन, यो मन्दिर निर्माण सम्पन्न गर्ने पहिलो उद्देश्य छ। दोस्रो, हामीलाई लक्ष्मीनारायण मन्दिर, यो जग्गा चाहिँ हामीलाई लक्ष्मीनारायण सनातन गुठी प्रतिष्ठानबाट प्राप्त भएको र जग्गादाताहरूको सम्मानमा हामीले लक्ष्मीनारायण मन्दिर पनि निर्माण गरिरहेका छौँ र यो मन्दिरको निर्माण सम्पन्न भइसकेपछि भक्तजनहरूबाट हुने सहभागिताबाट जे रकम हुन्छ त्यो आश्रमकै सेवामा समर्पित हुने भएकोले लक्ष्मीनारायण मन्दिरको पनि निर्माण सम्पन्न गर्नुपर्नेछ। अर्को चाहिँ यो बाटो भनेको मुक्तिनाथ जाने बाटो भएकोले धेरै तीर्थालु भक्तजनहरूका लागि एउटा धर्मशाला निर्माण गर्नुपर्ने एउटा मनमा त्यो अद्भुतको एउटा सङ्कल्प जागेको छ र हामीले मुक्तिनाथ जाने तीर्थयात्रीहरूका लागि धर्मशाला निर्माण गर्ने अभिष्ट छ भने अर्को चाहिँ अक्षय कोष श्रीवृद्धि गर्ने। अहिले मानव सेवा आश्रम कास्की शाखाको 40 लाख रुपियाँको अक्षय कोष निर्माण भइसकेको छ। यसलाई कम्तीमा 15 करोडको अक्षय कोष निर्माण गर्न सक्न पाए चाहिँ आश्रमको दिगो विकासमा टेवा पुग्छ भनेर अहिले यो चारवटा उद्देश्य राखेर हामीले महायज्ञ गर्दैछौँ। र म फेवा टेलिभिजनका दर्शकहरूको माध्यमबाट के भन्न चाहन्छु भने आर्थिक उठाउने उद्देश्यबाट मात्रै यो महायज्ञ भइरहेको छैन, मानवता प्रवर्धन गर्ने। विशेष गरी हाम्रो यो महायज्ञमा बिहान 5 बजेदेखि 7 बजेसम्म योग विज्ञान शिविर सातै दिन हामीले 500 देखि 1000 व्यक्तिहरूले एकै पटकमा योग गर्न सक्ने गरी त्यसको तयारी गरिरहेका छौँ। हाम्रा युवा विद्यार्थी भाइ बहिनीहरूका लागि 7:30 बजेदेखि 9:30 बजेसम्म हाम्रो मनको व्यवस्थापन र असल चरित्र निर्माण विषयमा उत्प्रेरणा कार्यक्रम गर्दैछौँ। त्यसै गरी 9:30 बजेदेखि लगभग 11:30 बजेसम्म हामीले पोखरा महानगरपालिकाको 33वटै वडालाई समेटेर भजन प्रतियोगिताको पनि अहिले तयारी गरिरहेका छौँ र प्रवचन दाता सम्मानका कार्यक्रमहरू अगाडि बढ्छ र बेलुका हाम्रो 7 बजेदेखि 9 बजेसम्म राष्ट्रिय कलाकारहरूबाट भजन कीर्तनका कार्यक्रमहरू पनि अगाडि बढ्छन्। यसरी विशुद्ध एउटा मानवता प्रवर्धन गर्ने र निर्माणका कार्यहरू चलिरहेका अधुरा कार्यहरूलाई सम्पन्न गर्ने उद्देश्यले हामी महायज्ञ गर्दैछौँ।
एकदमै खुसी लाग्यो। महायज्ञको बारेमा त हामी प्रष्ट भयौँ होइन, मानव आश्रम र मानव सेवा फाउन्डेसनका बारेमा पनि हामी प्रष्ट भयौँ। अब चाहिँ अलिकति दुविधा लागेको यो चाहिँ विशेष गरी पोखरेली अलिकति कन्फ्युज पनि भएको केही विषय जोड्दैछु। जस्तो यहाँले चाहिँ यहाँ अहिले हामी भइराखेको ठाउँ चाहिँ यो ह्याङ्जा हो, यहाँ चाहिँ ह्याम्जा है, यहाँ चाहिँ नि लक्ष्मीनारायणको मन्दिर पनि छ, यहाँनिर भवन निर्माण पनि भइरहेको छ, यहाँनिर थुप्रै आश्रित भएर बस्नुहुने बुवाहरू हुनुहुन्छ होइन। अब मानव सेवामा त यहाँले एउटा भगवान रूपी नै भएर काम गरिराख्नु भएको छ, यो सबैलाई जानकारी भएकै कुरा हो, सबैले चिनेको अनुहार हो तपाईँको अनुहार होइन। र अर्को कुरा चाहिँ अब मानव सेवा आश्रम भन्दा बित्तिकै फेरि पोखराको छोरेपाटनमा पनि छ होइन। यो पोखराको छोरेपाटन र ह्याम्जामा भएको मानव सेवा आश्रम यो फरक चाहिँ किन भयो, के का लागि भयो होइन? कोही चाहिँ उता जानुहुन्छ, कोही चाहिँ यता आउनुहुन्छ, यो पनि प्रश्नाइदिनुहोस् न।
हो, अहिले नै पनि हजुरहरूले देख्नुहुन्छ, यो चाहिँ हामीले शुभारम्भ गरेको छोरेपाटनबाटै हो, जहाँ अहिले हाम्रो आश्रम छ। हामी जब मुख्य कार्यालय हेटौँडाबाट कास्कीमा पनि मानव सेवा आश्रमको सेवा शुभारम्भ गर्ने सङ्कल्प गरेपछि हामीले घर भाडामा, किनकि हामीसँग त जग्गा थिएन, आफ्नै घर थिएन, अहिले पनि निर्माणाधीन अवस्थामा छ, त्यो कारणले भाडामा सञ्चालन गर्दै गर्दा हामीलाई अहिले पोखरा 17 मा रहेको डेभिड फल्स अगाडि छोरेपाटनमा हामीले घर भाडामा लिएर शुभारम्भ गरेको आश्रम। त्यसपछि जब हामीलाई हेम्जा 25मा जग्गा प्राप्त भयो र जब भवन निर्माणको कार्य पनि शुभारम्भ गर्ने भनेपछि हामीलाई त्यहाँ घर सानो भइरहेको थियो। पोखराका सडक पेटीमा मान्छे बढेको बढै हुनुहुन्छ, उद्धार गर्नुपर्ने, त्यहाँ महिला पुरुष बच्चाहरूलाई एकै ठाउँमा राख्दा हामीलाई व्यवस्थापकीय रूपमा पनि एकदम गाह्रो भइराखेको थियो र हामीले अर्को घर भाडामा लिएर महिलालाई छुट्टै पुरुषलाई छुट्टै राख्नुपर्छ भन्ने सोचमा थियौँ। तर जब हामीलाई जग्गा प्राप्त भइसकेपछि लाग्यो कि हामीलाई भवन निर्माणको पनि रेखदेख हुन्छ र हामीले सेवा सुरु नै गर्नुपर्छ भनेर अहिले अस्थायी रूपमा हामीले अस्थायी संरचनाहरू बनाएर निर्माणको कार्य अगाडि बढायौँ र अहिले 180 जना बुवाहरू, जसलाई हामी नारायण भन्छौँ होइन, 180 जना बुवाहरू दाईहरू चाहिँ हेम्जामा भइरहेको सेवा छ भने छोरेपाटनमा भइरहेको सेवा चाहिँ आमा दिदीबहिनीहरू र बच्चाहरूलाई चाहिँ त्यहाँ राखेका छौँ। र पछि निर्माणका कार्य सबै सम्पन्न भइसकेपछि चाहिँ सम्भवतः हामी छोरेपाटनको सेन्टरलाई हेम्जामै ल्याउन पनि सकिन्छ। तर फेरि धेरै बजार क्षेत्रमा रहनुभएका व्यक्तिहरूलाई हेम्जा आउन गाह्रो भएकोले एउटा सेन्टर चाहिँ यहीँ हुनुपर्छ भन्ने पनि हाम्रा शुभेच्छुक अभिभावकहरूको चाहना छ। त्यो कारणले गर्दा एउटै सेवा केन्द्र हो, व्यवस्थापन एउटै हो। अहिले सेवा सहजताका लागि आमा र बच्चाहरूको लागि छोरेपाटनमा सेवा भइरहेको छ भने बुवा दाईहरूका लागि चाहिँ हेम्जामा सेवा भइरहेको छ।
यहाँले जसरी फरक कुरा गर्नुभयो, आमालाई राख्ने छुट्टै बुवालाई राख्ने छुट्टै सेन्टर, यहाँले जुन सोच अनुसारले यहाँले राख्नुभयो त्यो चाहिँ एकदमै राम्रो कुरा पनि हो। र पोखरामै फेरि छोरेपाटनमै राखिने कुरा पनि यहाँले जानकारी गराउनु भयो। अब सरस्वती हेर्दाखेरि यहाँ ह्याम्जामा आउँदाखेरि चाहिँ व्यवस्थित तरिकाको भनौँ न एउटा मन्दिर भवन होइन, यहाँ बस्नेले त एकदमै राम्रोसँग सरस्वती हेर्दाखेरि अघि पनि हामीले हेऱ्यौँ होइन, अब त्यहाँ सबै बुवाहरूलाई बस्नको लागि खेल्नको लागि झुला होइन, अनि जस्तो अब बस्नको लागि चेयरहरू, प्रतीक्षालय सबै कुरा छ होइन, उता पनि छ, नभएको होइन। तर यहाँनिर जति व्यवस्थापन तरिकाले लैजानु भएको छ, छोरेपाटनमा चाहिँ के छ यहाँको चाहिँ नि योजना चाहिँ नि, त्यो पनि खुलाइदिनुहोस् न।
हजुर, छोरेपाटनमा पनि हाम्रो चाहना, त्यहाँ त झन् आमाहरू हुनुहुन्छ, बच्चाहरू हुनुहुन्छ, सेवा सुविधामा कहीँ पनि कमी नहोस् भन्ने कुरामा हाम्रो चाहना छ, चिन्तन छ र प्रयास पनि गरिराखेका छौँ। तर त्यो भाडामा भएको घर भएको कारणले गर्दा त्यहाँ कति संरचनाहरू छ, अब यहाँ जस्तो स्वाभाविक हुँदैन। र अहिले जहाँ निर्माणाधीन अवस्था छ, एक किसिमले हेर्दै गर्दा यहाँ लिफ्टको प्रोभिजन छ। अब हामी 6 महिनाभित्रमा यहाँ लिफ्ट हुन्छ होइन, पूर्ण रूपले अपाङ्ग मैत्री बनाउँछौँ। हरेक दृष्टिकोणले आमा बुवाहरूका लागि भनेरै बनाइएको घर हो नि त, डिजाइनै त्यसरी भएको छ। तर यदि हामीले छोरेपाटनमा पनि हामीले कन्टिन्यू गर्दै गर्दा चाहिँ अझ यहाँको जसरी नै त्यहाँ पनि हामी क्षमता विकास त गरेर अगाडि बढ्छौँ। हजुर,
एकदमै खुसी लाग्यो, किनभनेदेखि पोखरामा अथवा गण्डकी क्षेत्रमा चाहिँ नि कोही पनि आमा बुबाले चाहिँ बेसहारा भएर बस्नु पर्दैन। मानव सेवा आश्रम छ, जसको लागि चाहिँ नि यहाँले दिनरात लगाएर भनौँ न त्यो आश्रमलाई चाहिँ यहाँले कसरी हुन्छ समृद्धि बनाउनतर्फ लाग्नुभएको छ। एकदमै खुसीको कुरा हो। र सरस्वती कुरा गर्दाखेरि थुप्रै क्षेत्रमा यहाँले मानव सेवा आश्रम सञ्चालनमा ल्याइसक्नु भएको छ। लगभग चाहिँ हामीसँग मानव सेवा आश्रममा समग्रमा सबै गरेर कतिजना जति हुनुहुन्छ, आमा अनि बुवा भनौँ न बालबच्चाहरू गरेर कतिजना जति हुनुहुन्छ?
हजुर, अहिले हामी 13 वर्षको भयौँ। हामीले 2069 साल भाद्र 13 गते मकवानपुर हेटौँडाबाट मानव सेवा आश्रमको सेवा शुभारम्भ गऱ्यौँ। अहिले 23वटा जिल्लामा 34वटा सेवा केन्द्रहरूमा आजको दिनमा 2100 जना आमा बुवा दाजुभाइ दिदीबहिनी बाबु नानीहरू आश्रमको छानामुनि होइसिन्छ। 160 जना बाबु नानीहरू छन्, जसमध्ये 60 जना बाबु नानीहरू चाहिँ आश्रममै जन्मिएको बाबु नानीहरू भनेको मानसिक सन्तुलन गुमेको आमा दिदी बहिनीहरू सडकमा हिँड्दा उहाँहरू विभिन्न कारणबाट गर्भवती भएको हुन्छन्। उनीहरूलाई पेटमा भएको बच्चा कसको हो भन्ने पनि थाहा छैन र पेटमा कतिलाई त बच्चा छ भन्नेसम्म पनि थाहा हुँदैन। त्यस्ता आमा दिदीबहिनीबाट जन्मिएकै बाबु नानीहरू 60 जना हुनुहुन्छ भने अहिले बाबा आमाको गैर जिम्मेवारीपनले सडकमा आइपुगेका बाबु नानीहरू अहिले 100 जना हामीसँग हुनुहुन्छ। र धेरै आमा बुवाहरू चाहिँ मानसिक समस्या भएको आमा बुवाहरू हुनुहुन्छ। लगभग लगभग अहिले 1500 को नेराघेरामा मानसिक सन्तुलन गुमेका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू मानव सेवा आश्रमको संरक्षणमा हुनुहुन्छ। यो 13 वर्षको सेवा यात्रामा हामीले झन्डै 14,000 भन्दा बढी सहयोगापेक्षी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको सडक पेटीबाट उद्धार भएको छ। लगभग 5,000 भन्दा बढीको पारिवारिक पुनर्मिलन भएको छ। 1500 भन्दा बढीले हाम्रै काखमा शरीर छोड्नु भएको छ। हामीले उहाँहरूको छोराछोरी भएर अन्तिम संस्कार सम्पन्न गरेका छौँ। र हाम्रो एउटै चाहना र अभिष्ट भनेको यो नाथै नाथले बास गरेको देश हो होइन। यहाँ पशुपतिनाथ हुनुहुन्छ, मुक्तिनाथ हुनुहुन्छ, गोरखनाथ, स्वयम्भूनाथ, यस्तो नाथै नाथले बास गरेको देशमा कसैले पनि अनाथ भएर, बेसहारा भएर, अभिभावकविहीन भएर बस्न नपर्ने राष्ट्र निर्माण गर्ने नै हाम्रो सङ्कल्प हो र त्यही सङ्कल्प अनुसार हाम्रा सेवा कार्यहरू अगाडि बढिरहेको छ।
यहाँले जानकारी दिए अनुसारले 2100 जना चाहिँ यहाँसँग आश्रित हुनुहुन्छ देशैभरि।
देशैभरि 34वटा सेवा केन्द्र
र जुन चाहिँ नि 60 जना जति बच्चाहरू चाहिँ जन्म यहीँ लिनुभएको छ, आश्रममै जन्मिनु भएको छ होइन।
आश्रममै जन्मिनु भएको बाबु नानीहरू होइसिन्छ।
ती 60 जना बच्चा तपाईँकै काखमा जन्मिनु भयो नि त, आश्रममा जन्मिने भने ती बच्चाहरूलाई हेर्दाखेरि कस्तो लाग्छ, कस्तो अनुभव हुन्छ? जस्तो आफैले जन्माउनु मात्रै नभइकन आफ्नै काखमा जन्मिनु भने आफैले जन्माए सरह हो। ती नानी बाबुले देख्दा तपाईँलाई के भन्छन् होइन, तपाईँलाई कस्तो लाग्छ त अलिकति अलिकति फिल बताइदिनुहोस् न।
म र हामी अभियन्ताहरूका लागि सबैभन्दा ठुलो सम्पत्ति भनेकै हाम्रा बाबु नानीहरू हो। त्यसैले हामी हाम्रा बच्चाहरूलाई the candle of hope भनेर बोलाउँछौँ कि आशाको दीपक, हाम्रो आशा, हाम्रो भरोसा हो भन्छौँ। हामी एकदम खुसी छौँ र भाग्यमानी छु जस्तो लाग्छ। 160 जना बाबु नानीहरूले बाबा भनेर बोलाउँछन् होइन, बुवा भनेर बोलाउँछन्। म संसारकै धनी व्यक्ति हुँ जस्तो लाग्छ त्यतिखेर।
एकदमै खुसी लाग्यो, किनकि यो शब्द तपाईँलाई भेटेर एकचोटि सोध्छु भन्ने मेरो इच्छा पनि थियो, आज सोध्न पाएँ होइन। किनभने कतिपय भनौँ न विवाहित महिला पुरुषले कति चाहना गरेर कति खर्च गरेर पनि बच्चा जन्माउन नसकेको अवस्था पनि छ। त्यो बेला चाहिँ तपाईँलाई भगवान्ले त्यो एउटा गिफ्ट दिनुभएको छ, तपाईँसँग चाहिँ त्यो काखमा ती बच्चाहरूले जन्म पनि लिन पाउँछन्, हुर्किन पनि पाएका छन्, सबै कुराको संरक्षण पनि पाएका छन् होइन। यो हिसाबले गर्दा पनि तपाईँ साँच्चै नै भनौँ न यो संसारको सबैभन्दा सुखी र खुसी व्यक्ति पनि हुनुहुन्छ होइन। र यहाँ चाहिँ सरस्वती हेर्दाखेरि यहाँले 13 वर्षको कुरा गर्नुभयो, 13 वर्ष भइसक्यो यो मानव सेवा आश्रम जन्मिएको कुरा गर्नुभयो र यहाँको उमेर पनि धेरै भएको छैन होइन। त्यो कलिलै उमेरमा यसरी मानव सेवा गर्नुपर्छ भन्ने सोच चाहिँ कसरी पलायो होइन? यहाँको भनौँ न अब फ्यामिलीमा त्यस्तो मानव सेवामै लागेको व्यक्ति कोही हुनुहुन्थ्यो कि हुनुहुन्थेन? कहाँबाट यहाँलाई प्रेरणा मिल्यो त्यो चाहिँ खुलाइदिनुहोस् न।
मेरो परिवारमा मेरो बुवा आमा संस्थामै आबद्ध भएर त्यस्तो एक्टिभ सोसियल लिडर भएर अगाडि बढेको व्यक्ति होइन, तर मेरो बुवा आमाबाटै प्राप्त गरेको संस्कार त हो कि मेरो बुवा आमामा त्यो सहयोगी भावना, परोपकारी भावना, बाँडेर खानुपर्छ भन्ने भावना त्यो मैले सानैदेखि त्यो देखेको कारणले स्वाभाविक रूपले आमा बुवाको प्रेरणा त मसँग छँदैछ। त्यसपछि मेरो गुरुहरूको प्रेरणा होइन, जो गुरुहरूबाट परोपकार, मानवता भन्ने कुराहरू मैले अनुभूति गर्न पाएँ, गुरुहरूको योगदान छँदैछ। मानव सेवा आश्रमले कसरी सुरु भयो भन्ने कुरा चाहिँ यो योजनाभन्दा पनि भावनाबाट सुरु भएको। हामी 2069 साल जेठ 23 गते हामी साथी साथी मिलेर पिकनिक जाने भन्ने एउटा चाहना सोच बन्यो कि हजुर। अनि फेरि मनमा लाग्यो साथी साथी त जो पनि पिकनिक गइन्छ नि त, रमाइलो हुन्छ, इन्टरटेनमेन्ट हुन्छ। तर हामी त्यतिखेर हेटौँडामा थियौँ। हेटौँडाको सडक पेटीमा रहेका ती आमा बुवाहरू जो सडकमा हुन्थे उनीहरूलाई हामी पानी बिस्कुट त खुवाउँथ्यौँ, तर भोलिपल्ट उहाँहरू सडकमै हुन्थे। यी आमा बुवाहरूसँग सहभोज गरौँ, पिकनिक गरौँ भन्ने भावनाले हामीले एउटा बनस्खण्डी मन्दिर, हेटौँडाको बनस्खण्डी मन्दिर परिसरमा सहयोगापेक्षीसँगको सहभोज कार्यक्रम आयोजना गऱ्यौँ र त्यो दिन हामीले हेटौँडा नगरको सडक पेटीमा रहेका 18 जना आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई त्यहाँबाट पिकनिक स्पटमा ल्याएर उहाँहरूलाई नुहाइधुवाइ गरिदिएर, कपाल काटिदिएर, उहाँहरूको घाउ खटिरा थियो भने ड्रेसिङ गरिदिएर होइन, उहाँहरूलाई तातो खाना खुवाएर सुरु गरेको र उहाँहरूको जीवनमा जुन परिवर्तन देख्यौँ त्यसले हामीलाई एक किसिमको छुट्टै आनन्द र खुसी दिइरहेको थियो। तर फेरि बेलुका त उहाँहरूलाई सडकमै छोड्नु पर्थ्यो कि हजुर, किनकि हामीसँग त अरू कुनै पनि योजना थिएन र बेलुका उहाँहरूलाई सडकमै लगेर छोड्नु परेको, रातभरि त्यो दिन पानी परेको अनि रातभरि त्यो सुत्न नसकेको, त्योभन्दा ठुलो पाप के हुन्छ र? मान्छेलाई आशा देखाएर, भरोसा देखाएर, आफन्त भएको नाटक गरेर अनि फेरि बेलुका त सडकमै लगेर छोडिदिएको छ। रातभरि पानी परेको छ, हामी चाहिँ छानामुनि आएर सुतेको छौँ, तर उनीहरू त दिन रातभरि सडकमै भयो।
त्यसले तपाईँलाई छोयो।
हो, त्यसले रातभरि सुत्न नसकेको पीडा ले नै भोलिपल्ट हामीले जसरी पनि ती सडकमा छोडिएका आमा बुवाका लागि नाना खाना छानाको प्रबन्ध गर्नुपर्छ भन्ने सङ्कल्पबाट सुरु भएको हो मानव सेवा आश्रम।
साँच्चै नै यहाँले भने जस्तै गरी मैले सामाजिक सञ्जालमा पनि यहाँलाई हेर्छु होइन, यहाँले आफै नै त्यो सडकमा भनौँ न एउटा एकदमै फोहोरी अवस्थामा देखिन्छ आमा बुवाहरूलाई होइन। यहाँले त्यो झुत्रो झाम्रो सबै निकालेर नुहाइदिएर, नङ काटेर, कपाल खौरेर भनौँ न अब नुहाइदिएर आफै गर्नुहुन्छ, यहाँले आफै लागि पर्नुहुन्छ होइन। यहाँलाई चाहिँ भनौँ न धेरै त्यस्ता व्यक्तिहरूलाई ल्याएर आफ्नै परिवार बनाएर राखिराख्नु भएको छ होइन। र परिवारमा भनौँ न यहाँले गरेको कामप्रति त सबै परिवार खुसी नै हुनुहुन्छ होला, देशै खुसी छ होइन। यहाँले चाहिँ नि भनौँ न अब यसरी मैले परिवार बनाइरहँदाखेरि मैले पनि मेरो आफ्नो छुट्टै परिवार बनाउनुपर्छ, मेरो छुट्टै संसार जिउनुपर्छ, मेरो पनि आफ्नो जीवन छ भन्ने कहिले आयो कि आएन होइन? म त सामाजिकमा लागेको मान्छे हो, म सबैको व्यक्ति हो, म सबैको हुनुपर्छ भन्ने लाग्यो कि केही कहिलेकाहीँ त्यस्तो फरक अनुभूति भयो कि भएन?
कहिले पनि भएन हजुर। म एउटा गुड न्युज सुनाउँछु। मेरो आमा बुवा पनि अहिले आश्रमकै सेवामा समर्पित हुनुहुन्छ। मेरो वाइफ, मेरो श्रीमती पनि आश्रमकै सेवामा समर्पित हुनुहुन्छ। मेरो नानी पनि आश्रममै जन्मियो होइन, र मेरो बच्चाहरूसँगै ऊ हुर्कियो र अहिले सबै एउटा ठुलो परिवार बनेको छ। त्यो कारणले मेरो सपनामा मेरो बुवा आमाले, मेरो श्रीमतीले पनि आफ्नो अरू चाहना थियो होला, मैले त सोध्या पनि छुइनँ, तर मेरो चाहनामा, मेरो सपनामा आफ्ना चाहना र इच्छालाई घुलाएर अहिले हामी सँगै आमा बुवा, मेरो श्रीमती, मेरो छोरी होइन, हामी ठुलो परिवार, अनि मेरो भाइ बहिनीहरू अहिले ठुलो परिवार छ। मलाई धेरैले सोध्नुहुन्छ तपाईँको बच्चा कतिजना भन्नुहुन्छ, म 161 जना भन्छु क्या हजुर, किनकि मेरो सबै बच्चा हो, मेरो सबै भाइ बहिनी हो, मेरो आमा बुवा उमेर समूहका आमाहरू मेरो आमा नै हो, मेरो बुवा उमेर समूहका बुवाहरू सबै बुवा हो, मेरो दाई उमेर समूहका व्यक्तिहरू मेरो दाई हो, बहिनी उमेर समूहका बहिनी हुन्। हामी वसुधैव कुटुम्बकम, the globe is one family भन्ने भावनामा विश्वास राखेर म र मेरो टिम अहिले हामी सेवामा समाहित छौँ।
एकदमै खुसी लाग्यो। यहाँलाई सोध्न मन लागेका सबै कुराहरू मैले राखिसकेँ। फेरि पनि एउटा सानो कुरा सोध्छु होइन, भर्खरै मात्रै हामीले मदर्स डे मनायौँ होइन, फादर्स डे पनि आउँछ। अनि सरसर्ती हेर्दाखेरि यहाँले प्रत्येक दिन यहाँको लागि मदर्स डे छ, प्रत्येक दिन यहाँको लागि फादर्स डे छ होइन। कतिपय पटक त्यो मदर्स डेको लागि मात्रै भनेर पनि यहाँनिर आउने व्यक्तिहरू पनि, सङ्घ संस्थाहरू पनि देखिन्छ होइन। सधैँभरि नै हामीले आफ्नो आमा बुवाको लागि त्यो उत्सव सधैँ मनाउनु पर्छ भन्ने सोच पनि हो र यहाँले त्यही सोच अनुसार समाजमा एउटा सकारात्मक भावना फैलाइराख्नु भएको छ होइन। त्यस्ता व्यक्तिहरू हुनुहुन्छ जसले आमा बुवालाई नचिनेर आफ्नै व्यस्ततामा रमाइराख्नु पनि भएको छ कतिपय व्यक्तिहरू। यसैले गर्दा हामीसँग आश्रित हुनुहुन्छ नि त आमा बुवा। त्यस्ता ती व्यक्तिहरूलाई चाहिँ यहाँले के भन्न चाहनुहुन्छ? एउटा भनौँ न, यहाँलाई नचिन्ने, यहाँलाई नदेख्ने व्यक्ति नै छैनन्। कतिपय पटक आफ्नै आमा बुवालाई घरमा हेला गरेर अथवा केयरिङ नगरेर पनि फेरि आश्रममा गएर जन्मदिन मनाउने व्यक्तिहरू पनि देखिन्छ कि। त्यस्ता व्यक्तिहरूलाई चाहिँ यहाँले के भन्न चाहनुहुन्छ नि भन्न सक्नुहुन्छ?
ईश्वरलाई पाउने पहिलो भर्याङ भनेको आमा हो। जन्मदिने बा आमा भनेका जिउँदा भगवान हो। हजारौँ माइलको यात्रा पहिलो पाइलाबाट सुरु हुन्छ हजुर। पहिलो भर्याङमै चिप्लेर लडियो भने हामी प्रत्येकको चाहना हो सुख, शान्ति, आनन्द, समृद्धि, भगवान प्राप्ति, सच्चिदानन्द होइन, त्यो आनन्द प्राप्ति नै हामी सबैजनाको चाहना हो, क्वेस्ट हो। तर माथिल्लो तलामा हामी यहाँ माथिल्लो तलामा मानव सेवा आश्रमको निर्माणाधीन भवनको माथिल्लो तलामा बसेर अहिले कुराकानी गरिरहेका छौँ। तल हामी कतिवटा सिँढी चढेर आउनु पऱ्यो हेर्नुहोस् त। तर आज धेरै सन्तानहरू चाहिँ पहिलो दोस्रो सिँढीमै लडिरहनु भएको छ। पहिलो सिँढी भनेको आमा हो, बुवा हो। त्यसैले हामी हाम्रो अभियानको माध्यमबाट भन्छौँ, कोही जान्छन् काबा काशी, कोही चारै धाम, कोही जान्छन् काबा काशी, कोही चारै धाम, अलख निरञ्जन घरभित्रै छन्, बाहिर के को काम। अलख निरञ्जन भनेको हामीलाई जन्म दिने हाम्रा मातापिता, हाम्रा बाआमा, खुवाए खाने, बोलाए बोल्ने, हँसाए हाँस्ने, त्यस्ता जिउँदा भगवान्लाई चाहिँ पर राखेर हामीले गरेको काशी गया मक्का मदिना तीर्थव्रतले हामीलाई धर्म हुँदैन हजुर। त्यसैले फेरि पनि हामी हाम्रो अभियानको माध्यमबाट भनिरहन्छौँ, खोज्यो स्वर्ग गर्यो पाप जान्दैन कर्मको गति, खोज्यो स्वर्ग गर्यो पाप जान्दैन कर्मको गति, रिट्ठाको रुख रोपेर कहाँ फल्छ कागती, जे रोप्यो त्यही फल्छ। त्यसैले म सबैलाई यतिखेर फेवा टेलिभिजन हेरेर बसिराख्नुभएका सबै सबै आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई जन्म दिने बा आमा भनेका जिउँदा भगवान हुन्। उहाँहरूको सेवामा हामी लाग्यौँ भने हामी भगवानको सेवा त्यसै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसैले फेरि पनि धरतीमै छन् सबै चिज, खोजे मिल्छ घरिघरि, तर जन्म दिने बाबा आमा पाइँदैन कसै गरी, तर जन्म दिने बाबा आमा पाइँदैन कसै गरी। त्यसैले यो भावका साथ हामीहरू अगाडि बढ्नुपर्छ भन्छु म त।
एकदमै खुसी लाग्यो। यहाँसँग राख्न मन लागेका सम्पूर्ण कुराहरू मैले राखेकी छु र यहाँ चाहिँ जुन महायज्ञको अभियानमा हुनुहुन्छ सम्पूर्ण पोखरेली अथवा भनौँ सम्पूर्ण गण्डकीवासीहरू सम्पूर्णलाई चाहिँ यो अभियानमा जुटेर यहाँहरूले पनि सेवाको कार्य गर्ने यो पुण्य कार्यलाई चाहिँ पक्कै पनि यहाँले चाहिँ यहाँसम्म आएर सेवा गर्नुहुनेछ, पुण्य कार्यमा सहभागी हुनुहुन्छ भन्दै हामी कार्यक्रमबाट बिदा माग्न चाहन्छौँ र यहाँलाई हाम्रो सम्पूर्ण फेवा टेलिभिजनको तर्फबाट यो महायज्ञको सफलताको, भव्य सफलताको शुभकामना पनि दिन चाहन्छौँ। यहाँको जुन सामाजिक कार्य छ यसले अझै तीव्र रूपमा अगाडि बढोस्, कसैलाई पनि भनौँ न कोही पनि बेघर हुन नपरोस् होइन। आश्रयको लागि यहाँले जुन यो महाअभियान चलाइराख्नु भएको छ, यो महाअभियानमा फेवा टेलिभिजन पनि यहाँको साथमा रहेको जानकारी गराउँदै हामी कार्यक्रमबाट बिदा चाहन्छौँ। यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। फेवा टेलिभिजन हेरेर बसिराख्नुभएका सबै आमा बुवाहरूलाई आफ्नो क्यालेन्डरमा नोट गर्नका लागि अनुरोध गर्छु। वैशाखको 19 गतेदेखि 26 गतेसम्म महायज्ञमा मात्रै होइन, बिहानको योग शिविरमा, आफ्ना छोराछोरी बाबु नानीहरूका लागि हुने उत्प्रेरणामूलक कार्यक्रममा, भजन प्रतियोगितामा, प्रवचनका कार्यक्रमहरूमा र भजन कीर्तनका हरेक कार्यक्रमहरूमा यो 7 दिन सबैजनालाई सहभागिताका लागि अनुरोध गर्छु। अतिथि देवो भव भन्दैछ नेपालको यो धरा, अतिथि देवो भव भन्दैछ नेपालको यो धरा, स्वागत गर्छौँ महायज्ञमा, निभाउँछौँ परम्परा, स्वागत गर्छौँ सबैलाई महायज्ञमा, निभाउँछौँ परम्परा। धन्यवाद। जय मानव सेवा।
हामीसँग हुनुहुन्थ्यो रामजी अधिकारी हुनुहुन्थ्यो, जो चाहिँ मानव सेवा आश्रमको फाउन्डर पनि हुनुहुन्छ। हामीले थुप्रै कुराकानी गऱ्यौँ, यहाँलाई कस्तो लाग्यो? यहाँले पक्कै पनि यो महायज्ञमा चाहिँ सहभागी हुने मौका अवसर जुटाउनुहुनेछ। पक्कै पनि यसलाई चाहिँ यहाँले नोट पनि गर्नुभयो होला, समय तालिका पनि यहाँले बताइदिइसक्नु भएको छ। भन्दै हामी कार्यक्रमबाट बिदा चाहन्छौँ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ हेर्दै गर्नुहोला फेवा टेलिभिजन। हस्त नमस्ते।